हेर्नु त बुलेट बाइकको हालत। ए रातो भाले खोयाक खोयाक आकृतिलाई खाया। हेर साथीहरू, जति धनी भए पनि तपाईँको लाखौँ किन नकमाउनुहोस्, करोडौँ किन नकमाउनुहोस्, तर खाने भनेकै तपाईँले आलु चाहिँ हो है। आलु। यो कौन है यो, कौन है यो? तू है ना, तू है। तपाईँहरूको घर अगाडि यस्तो घाँसहरू उम्रिएको देख्यो भने काटेर फाल्नुहुन्छ होला क्या तपाईँहरूले, होइन? तर हाम्रो घरमा चाहिँ घाँस चाहिँ उमार्ने हुन्छ। हेर्नु यहाँ। ए, अब बिचरा यस्तो जन्मी त यसको के दोष होइन बिचरा। अर्को जन्ममा बोल्ने भएर जन्मिन्छ है, अर्को जमानामा, यो जमानामा त त्यस्तै भयो, अर्को जमानामा बोल्ने भएर जन्मिन्छ है। छोरी मान्छेको जिन्दगी साथीहरू, तपाईँ इन्जिनियर किन नहोस्, तपाईँ इन्जिनियर नै किन नहोस्, तपाईँ पाइलट नै किन नहोस्, तर खाना चाहिँ छोरी मान्छेलाई पकाउनै पर्ने के। के अरे जुम्रा बस्यो भने पनि फिलिलिलिलि यहाँसम्म चिफ्ले लड्छ, जुम्राको लागि चिफ्लिटी। नमस्ते, नमस्ते भन्। भाग्यमानी हुनु। Welcome to my new vlog. स्वागत छ तपाईँलाई मेरो युट्युब भ्लगमा, होइन? सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। कतिको जाडो मौसम कतिको भइरहेछ? जाडो त अब के भन्नु र, गर्मी गर्मी स्टार्ट हुन लाग्यो होला तपाईँहरूको गाउँतिर, होइन? यतातिर पनि त्यस्तै त्यस्तै छ, तर त्यति खास जाडो छैन, जाडो पनि छैन, गर्मी पनि छैन, ठिकै छ। यति बेला मौसम चाहिँ गुड छ, गुड छ, होइन? आज चाहिँ म तपाईँहरूलाई एउटा यस्तो खास कुरो देखाउँछु कि, होइन? के कुरो भन्दा नि साथीहरू, तपाईँहरू देखेर अचम्म नमान्नु है। यो मेरो बहिनी, आमा हेर्न न, कपालको रे चिटिक्क, आमा चिली यहाँ यस्तो यहाँ के अरे जुम्रा बस्यो भने पनि फिलिलिलिलि यहाँसम्म चिफ्ले लड्छ कि, जुम्राको लागि चिफ्लिटी, होइन? जुम्राको लागि चिफ्लिटी भनेको नि, होइन? हेरिरह बस्छ हौ, बोल्नै सक्दैन मेरो बहिनी चाहिँ, बोल्दैन, बोल्नै सक्दैन, बोल्दै बोल्दैन के, केही छैन, होइन? अब बिचरा यस्तो जन्मी त यसको के दोष होइन बिचराको। अर्को जन्ममा बोल्ने भएर जन्मियोस् है, अर्को जमानामा, यो जमानामा त त्यस्तै भयो, अर्को जमानामा बोल्ने भएर जन्मियोस् है। यहाँको कुरो तुइँ यहाँ उहाँ के अरे, उहाँ के अरे काठमाडौँ सुन्नुहोस् न, होइन? बोलेको आवाज भने त्यस्तो है। तपाईँहरूलाई चाहिँ म यस्तो कुरो देखाउँछु, होइन? तपाईँहरूको घर अगाडि यस्तो घाँसहरू उम्रिएको देख्यो भने काटेर फाल्नुहुन्छ होला क्या तपाईँहरूले, होइन? तर हाम्रो घरमा चाहिँ घाँस चाहिँ उमार्ने हुन्छ। हेर्नु यहाँ, ए देख्नुभयो नि, यो चाहिँ घाँस, घाँस हो, घाँस बिउ, घाँसको बिउ भनौँ कि के भनौँ, घाँस, घाँसै हो। उयो देख्नुभयो नि, घाँस हो। घरमा घाँस उमारिन्छ हाम्रो घरमा। यो क्या है? तेरो नाम क्या है? यो कौन है यो? कौन है यो? तू है ना? तू है? त्यहाँ धेरै बोल्छु त भनिरे के। मेरो उता तरकारी डह्रो बन्यो है।
मुझे बेवकूफ बनाइदिन्छ।
यहाँ हेर न, यसको पारा हेर न, यहाँ पारा, गाइस।
बेवकूफ।
यसको पारा हेर्नु है। म त भातहरू बसालेको छु यहाँ, खानाहरू पकाउँदैछु। के गर्नु गाइस, यस्तो जिन्दगी, यस्तो छोरी मान्छेको जिन्दगी साथीहरू, तपाईँ इन्जिनियर किन नहोस्, तपाईँ इन्जिनियर नै किन नहोस्, तपाईँ पाइलट नै किन नहोस्, तर खाना चाहिँ छोरी मान्छेलाई पकाउनै पर्ने के। हामीले खाना नपकाए हुन्न र, होइन साथीहरू? छोरी मान्छेले खानै पकाउनु भने हामीले के गर्नु साथीहरू? तरकारी आलुको सब्जी बनाएको न, आलु त यस्तो भएर आलुको सब्जी तपाईँहरूले खानु भएको छैन है आलुको सब्जीहरू यसरी बनाएको छु। हेर्नु न नानी, पानी लिन। ए, नानी यहाँ छ, आफ्नै धुनमा छ नानी चाहिँ। यसमा पानी ल्याऊ त, छिटो ल्याऊ, छिटो, डढ्छ अहिले। साथीहरू, के गर्ने, यस्तै छ जिन्दगीमा, खानै पकाएर मरिने भइयो, होइन? खानै पकाउने के? हामीले खाना कहिले कसो खाना नपकाए हुन्न र, होइन? खाना पकाउनु पर्छ भन्ने छ र, होइन गाइस?
अब के गर्नु? हेर साथीहरू, जति धनी भए पनि तपाईँको लाखौँ किन नकमाउनुहोस्, करोडौँ किन नकमाउनुहोस्, तर खाने भनेकै तपाईँले आलु चाहिँ हो है। आलु, आलु थाहा छ नि? तपाईँ करोडौँ कमाए पनि तपाईँ खाने भनेकै आलु हो। त्यही भएर चाहिँ आलुलाई नहेप्नु है। ए आफ्नै धुनमा ए कुना बसेर। आजभोलिको बच्चाहरूले, हामी यत्रो यत्रो उमेरमा मोबाइल त के छु, हाम्रो त मोबाइल भन्ने नामै थाहा थिएन होइन। आजभोलिको बच्चालाई त जन्मिने बित्तिकै मोबाइल भन्न नजानेर मटी, ए के भन्छ, मोबाइल भन्न नजानेर मटी मटी भनेर बोल्छ होला नि मोबाइलले। के गर्नु गाइज, यस्तै छ। हाम्रो कुखुरा हेर्नुहुन्छ, भाले, ऊ हेर्नु न भाले, ए भाले, के अरे रातो भाले खोया खोया आकृतिलाई खोया, ए खाया हो के, रातो भाले खोया खोया आकृतिलाई खाया। सुन्छ हौ सुन्छ। यो मेरो साइकल हेर्नु न, यो मेरो साइकल ठ्याक्कै म जस्तै छ नि है। तर के गर्नु, मैले त सानो बाबालाई दिइसकेको मैले यो साइकल चाहिँ होइन, सानो बाबाले चलाउनुहुन्छ अहिले। मैले चाहिँ मेरो साइकल त तपाईँहरूले, मैले पहिला पहिला लिएर हिँड्थेँ नि मेरो बुलेट बाइक। मेरो बुलेट बाइक अहिले कुन अवस्थामा छ हेर्ने हो, म तपाईँहरूलाई देखाउँछु है। मेरो बुलेट बाइक चाहिँ कुन अवस्थामा छ भन्दाखेरि चाहिँ, मेरो बुलेट बाइक साँच्चै देख्नु नि हो नि, मेरो बुलेट बाइक पहिला पहिला यस्तो जहाँ जाँदा पनि मैले बुलेट बाइक लिएर जान्थेँ। आजभोलि त मेरो बुलेट बाइक त झिल्के भए, झिल्के। हेर साँच्चै नै, ए हेर्नु त बुलेट बाइकको हालत। ए यो मेरो साँच्चै बुलेट बाइक हो नि। यसले चाहिँ मलाई धेरै साथ दिएको हो क्या। ऊ यसले चाहिँ ऊ त्यो अनि तपाईँलाई देखाएको थिएँ नि त्यो बाइक, त्यो स्कुटी, ए स्कुटी भन्न सरी यार, छि स्कुटी भन्न आउँछ। त्यो साइकल चाहिँ, ए यो साइकल होइन बुलेट बाइक चाहिँ हो। यो बुलेट बाइकले मलाई धेरै धोका दिएको क्या, त्यही भएर मैले बेचिदिएको थिएँ। अनि त्यो बुलेट बाइक चाहिँ मेरो यस्तो खतरनाक, जहाँ जाँदा पनि म कति धेरै टाढा 3 घन्टाको 4 घन्टाको बाटो उता घुम्न जाँदा पनि त्यही साइकलमा जान्थेँ। कति खुसी लाग्थ्यो क्या, रमाइलो हुन्थ्यो टक्क होइन, बिन्दास चिलपारामा फिलिलिली कुदिन्थ्यो, यस्तो राम्रो थियो। अहिले त्यो खतम खुतुङ भयो मेरो बुलेट बाइक, फेरि नयाँ किन्नु पर्ला भनेको। हेर्नु, नयाँ किन्ने भनेको कति महिना, 3 महिना हुन लागिसक्यो, नयाँ भन्दा भन्दा जिन्दगी सकिएला जस्तो छ। अब बुलेट बाइक नकिन्ने, अब सिधै किने पर कार किन्ने हो, अब कार किन्ने हो कार होइन। यस्तै छ हाम्रो गाउँ, यो हाम्रो गाउँ हे। यी यता साइड अनि यता साइड। ए हाम्रो बहिनी झिल्के, मेरो बहिनी चाहिँ लास्ट झिल्के छ नि होइन, बोल्न नसके पनि राम्रै छ। ए हाम्रो अर्को यहाँ माखा छोप्दै खाँदै गर्नुभएको छ। ए पुन्टी, तपाईँले त माखा छोप्दै खाँदै गर्नुभयो नि, किन हौ? त्यस्तो खान मिल्छ? अब लाइट जलाउनु पर्ने हुन्छ। मेरो खाना फेरि हेर्न आउनुपर्छ, के गर्नु, छोरी मान्छेले खाना पकाउँदा ठिक हुन्छ। अब हेर्न त पर्यो होइन गाइज, फेरि पुचुत्तै डह्रो भयो भने त फेरि लास्टमा त मैले त आम्मामामा फेरि अर्को चाहिँ फेरि पकाउनु पर्छ। त्यही भएर होस पुऱ्याऊ, दिमाग लगा, होस पुऱ्याऊ भनेर चाहिँ बेला बेलामा चाहिँ म गर्छु क्या, राम्रै काम गर्छु। अलिकति पानी हालिदिउँ न। यहाँ हमारा धारा है, यहाँ गिलास थापेंगे होइन, अनि बन्द गरेंगे। हल्का पानी राखिदिन्छु, यो पाक्दै गर्छ, यो मजाले पाक्छ। मेरो भात पाक्यो कि नै है, भात पाक्यो होला सायद, ए पाकेछ पाकेछ। यो कुकरमा भात बसालेको छु मैले, भात चाहिँ पाकिसकेछ, अब दुःख गर्नु पर्दैन होइन गाइज। ए खाना पकाएर जिन्दगी सकिनु पर्यो मेरो। के गर्ने, पाइलट, इन्जिनियर, अरू के के अरे डक्टर बन्ने त इच्छा थियो नि, तर कुकम्यान, सधैँभरि कुकम्यान भइएला जस्तो छ, कुकम्यान भइएला जस्तो छ, के गर्नु। यति राम्रो फुल हेर्नु न यहाँ, यति राम्रो फुल छ होइन, यस्तो राम्रो चिटिक्कको।
यो लाइनमा हाम्रो पुरै फुल्थ्यो के। अहिले यो फेरि त्यो पिच गर्ला बाटो, कहिले पिच गर्ला भन्छु, बाटै पिच गर्दैनन् बा। यही धुलो खाँदै बस्दै गर्ने, बाटै पिच गर्दैनन् भनेको। ऊ त्यो जुन देखिराख्नु भयो नि, ऊ त्यो मेन बाटो हो, तर यहाँ हेर्दा सानो बाटो देखिन्छ। उहाँ गएर हेऱ्यो भने चाहिँ लामो छ बाटो, अलि फराकिलो छ बाटो, त्यो मेन हो। यो चाहिँ बिहान सर्ट भनौँ न, यो त्यति ठुलो छैन र एउटा ठुलै छ, तर हेर्दा उसमा मोबाइलमा हेर्दा चाहिँ अलि सानो देखिँदो रहेछ होइन। यति नै हो गाइज, फेरि पनि न्यू न्यू भ्लगहरू लिएर आउनेछु राम्रो राम्रो। अहिले चाहिँ म हालचाल घरै बनाएको छु, पछि पछि म राम्रो राम्रो ठाउँमा गएर म लिएर आउँछु, राम्रो राम्रो भिडियोहरू लिएर आउँछु। मेरो भिडियोलाई माया गरिदिइराख्नु भयो भने चाहिँ अझै राम्रो राम्रो भिडियोहरू लिएर आउँछु। अझै पनि भ्लगहरू अलि अलि राम्रो राम्रो ल्याउने ट्राई गर्छु होइन। तपाईँले माया गर्नुभयो भने त माया अब बनाउनु त तपाईँहरूले हेर्दै हेर्नु न, त्यो झ्याउ लाग्छ क्या मलाई चाहिँ होइन। अब फेरि पनि अब यस्तै हो, त्यही भएर चाहिँ अब फेरि न्यू भ्लगमा भेट्दै गरौँला। Tata, bye bye, bye bye भन्नु नानी, बाई बाई।